जेनजी आन्दोलनको जगमा हुन लागेको यो निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको छ। यो निर्वाचनमा देशभित्रका मात्रै नभई विदेशमा बस्दै आएका मतदाताहरू पनि ठूलो सङ्ख्यामा स्वदेश फर्किएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय समुदायको समेत यो निर्वाचनमा चासो देखिएको छ। यतिबेला निर्वाचन प्रचार प्रसारको समय सकिएर मौन अवधि चलिरहेको छ। 48 घण्टाको यो अवधिमा मतदाताहरूले मतदानको निर्णय लिने समय भएकाले यसलाई महत्त्वका साथ हेर्ने गरिएको छ। यो अवधिमा चलखेल बढ्ने र मतदाता प्रभावित बनाउने गतिविधि उल्लङ्घन गर्ने घटनाहरू पनि हुने गरेका छन्। त्यस्ता गतिविधि रोक्नका लागि निर्वाचन आयोगले सूक्ष्म रूपमा निगरानी गरिरहेको पनि बताएको छ।
कानुनले निषेध गरेको क्रियाकलाप भयो र त्यो वस्तुगत प्रमाणले ठहर्यो भनेदेखि उहाँको मनोनयन पत्र खारेज गर्छौँ है। त्यो जिते नि विजयी पराजयी जे भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ र त्योभन्दा पछाडि 6 वर्षसम्म कुनै पनि चुनिने प्रक्रियामा उहाँ सहभागी हुन नपाउने पनि हामी थपिदिन्छौँ है भनेर हामी भनिरहेका छौँ। त्यसैले सायद मलाई लाग्छ अब यो सबै सरकारवालाहरू जो मनोनयन पत्र दाखिल गरेर उम्मेदवार भएर प्रचार प्रसार गरेर अन्तिम मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ, उहाँहरूले यस्तो काम गर्ने प्रयास गर्दै गर्नुहुन्न भन्ने आयोग विश्वास गर्छ। यदि त्यस्तो भयो भने त्यसमा शून्य सहनशीलता हुन्छ र सबै सरकारवालाले जहाँ जस्तो जे पाउनुहुन्छ सूचना निर्वाचन आयोगलाई दिनुहोस्, त्यस्ता विषयमा निर्वाचन आयोग कारबाही गर्नु पछि हट्दैन।
यो अवधिमा बाजागाजा, नाचगान, सार्वजनिक भोज भतेर, जुलुस प्रदर्शन वा कुनै पनि किसिमका सभा समारोह गर्न निषेध गरिएको छ। सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न, गराउन पनि पाइँदैन। निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि साउन्ड सिस्टम, एसएमएस, सामाजिक सञ्जाल वा यस्तै अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्न पनि पाइँदैन। मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदाता वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुर्याउनु हुँदैन। राजनीतिक दल तथा उम्मेद्वार, दलका भातृ सङ्गठनहरूले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनुपर्छ। बिहिबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने मतदानमा सकेसम्म धेरै मतदाता सहभागी होन् भन्ने निर्वाचन आयोगको प्रयास रहेको छ। त्यसका लागि आयोगले मतदान गर्न जाँदा आफ्नो परिचय खुल्ने कागजात बोकेर जान अनुरोध गरेको छ। आयोगले विभिन्न 6 किसिमका परिचय पत्र देखाएर मतदान गर्न सकिने बताएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र भए सोही कागजात प्रयोग गर्नुपर्नेछ। उक्त परिचय पत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचयपत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गादानी प्रमाणपत्र, लालपूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने आयोगले जनाएको छ। तर मतदाता नामावलीमा नाम दर्ता भने भएको हुनुपर्नेछ।
निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ।
मतदानमा सहभागी हुनुअघि मतदाताले आफ्नो मतदान केन्द्र सुनिश्चित गरी परिचय खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। आयोगले शारीरिक रूपमा अशक्त, ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिला तथा आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूका लागि विशेष व्यवस्था गरेको बताएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।